दर्शकवृन्द नमस्कार। एउटा सुखद समाचार लिएर उपस्थित भएको छु। तपाईले आजसम्म सयल अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर साथ दिनुहोला। नेकपाका महासचिव नेत्रविक्रम चन्द सरकारसँग भएको सहमतिको विस्तृत विवरण घोषणा कार्यक्रममा सहभागी हुन शुक्रबार नवलपरासीबाट काठमाडौँ आउँदै हुनुहुन्छ। उहाँ नवलपरासीमा शहीद परिवारसँग भेटघाट गरेर काठमाडौँतिर लागेको जनपत्रकार संगठन नेपाल केन्द्रीय समितिका निवर्तमान अध्यक्ष प्रकाश डुम्रेले जानकारी दिएका छन्। सरकारले हेलिकप्टर पठाउने तयारी गरे पनि उनी गाडीमै काठमाडौँ आउन लागेका हुन्। शुक्रबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजना हुने कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र चन्दले सहमति पत्रमा संयुक्त रूपमा हस्ताक्षर गर्नेछन्। उनले कार्यक्रममा सम्बोधन पनि गर्नेछन्। भूमिगत रूपमा रहँदै आएका चन्द करिब 2 वर्षपछि सार्वजनिक हुने भएका हुन्। सरकार र चन्द नेतृत्वको नेकपाले बिहिबार 3 बुँदे सहमति गरेका थिए। सहमति पत्रमा सरकारी वार्ता टोलीका संयोजक गृहमन्त्री रामबहादुर थापा र नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माले हस्ताक्षर गरेका छन्। त्यही सहमतिको विस्तृत विवरण शुक्रबार दिउँसो 2 बजे गर्न लागि हो। सहमतिमा नेपाल कम्युनिस्ट पार्टीले आफ्ना सम्पूर्ण राजनीतिक विषयको समाधान संवादका माध्यमबाट गर्ने, आफ्ना सम्पूर्ण राजनीतिक क्रियाकलाप शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने र नेपाल सरकारका तर्फबाट लगाइएको नेपाल कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध हटाउने, सम्पूर्ण बन्दीको रिहाई र मुद्दा खारेजी लगायत विषय समेटिएका थिए। ती सहमतिलाई बिहिबार साँझ बसेको मन्त्री परिषद बैठकले अनुमोदन गरिसकेको छ। दुवै वार्ता टोली बिहिबार बिहानैदेखि वार्तामा जुटेका थिए। उनीहरूबीच बुधबार पनि 2 चरणमा वार्ता भएको थियो। चन्द समूहले मंगलबार प्रवक्ता विश्वकर्माको नेतृत्वमा 2 सदस्यीय वार्ता टोली सार्वजनिक गरेको थियो। यसअघि सरकारले चन्द नेतृत्वको नेकपामाथि 75 फागुन 28मा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। झन्डै 20 महिना अगाडि सरकारले चन्द सहितका सशस्त्र समूहसँग छलफलका लागि सोमप्रसाद पाण्डे संयोजक, सुरेश आलेमगर र लीला भण्डारी सदस्य रहेको वार्ता समिति बनाएको थियो। तर चन्द समूह आउन नमानेपछि 6 महिनामै सरकारी वार्ता टोलीसँग भएको थियो।